सधैँका दिन जस्तै आज पनि म तपाईँहरूसँग उपस्थित 2077 साल वैशाखको 21 गते आइतबारको दिन म तपाईँहरूसँग उपस्थित भइसकेको छु। आउनुहोस् एकैछिन सबैजना नेपालमा भएका ताजा अपडेटहरू बाँडौँ। तपाईँहरूसँग पनि भएका केही त्यस्ता अपडेटहरू मलाई दिनुहोस् र म हुलाकीको माध्यम भएर सबैलाई एकैचोटि सुनाउने। प्रत्येक दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। आज विशेष गरेर नेपालमा फेरि कोभिड-19को सङ्क्रमण बढ्दो क्रममा छ। हेर्नुहोस्, विश्वभरि विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 झन् आज नेपालगञ्जमा एकदम त्रसित भएको छ। अस्ति मात्रै एकजनालाई देखा परेको कोभिड-19को सङ्क्रमण आज नेपालगञ्जमा झन्डै 9 जनालाई देखा परेको छ। अस्ति मात्रै देखिएको एकजना जो व्यक्ति हुनुहुन्थ्यो, उहाँकै 60 वर्षीय व्यक्ति हुनुहुन्थ्यो, उहाँकै परिवार र उहाँकै आफन्तहरूमाथि आज चेकअप गर्दा 9 जनालाई कोभिड-19को सङ्क्रमण देखा परेको छ। नेपालगञ्जमा यो अवस्था एकदम जटिल हुँदै गएको छ। यति बेला हामीले ख्याल गर्नुपर्ने बेला छ। धेरैजनाले मलाई सोध्नुहुन्थ्यो, नेपालगञ्जमा के छ, कस्तो भइराखेको छ सर भनेर सोध्नुहुन्थ्यो। अब के सोध्नु पर्यो, के भन्नु पर्यो, मैले सबै कुरा तपाईँ हामीले बुझिसकेकै छौँ। नेपालमा आज 10 जनालाई, पर्सामा एकजना र नेपालगञ्जमा 9 जनाको कोभिड-19को सङ्क्रमण बढेसँगै नेपालमा चाहिँ अब 69 जनामा चाहिँ कोभिड-19को सङ्क्रमण देखा परिसकेको छ। यति बेला विश्वभरि फैलेको कोभिड-19 नेपालमा पनि एकदम भयावह रूपमा फैलिँदैछ। यो चाहिँ तेर्सो स्टेजमा पुगिसकेको छ भन्ने कुरा थियो जो हामीले गरिराखेका थियौँ, त्यो कुरा आज गएर प्रुभ हुँदैछ है। नेपालमा पनि नेपाल चाहिँ कोभिड-19को तेस्रो स्टेजमा गइसकेको छ। मैले अस्ति नै पनि भनेको थिएँ। अब यो महामारीको रूपमा फैलिसकेको छ। सिर्फ मान्छे मर्न मात्रै बाँकी छ। नेपालमा एकजना कुनै पनि मरेको छ भन्ने कुरा प्रुभ हुन मात्रै बाँकी हो। धेरैजना मान्छेहरू सायद कोभिड-19कै कारणले पो हो कि केही पनि थाहा छैन, तर अहिलेसम्म नेपाल सरकारले गर्दा नेपालमा कुनै मान्छेको मृत्यु भएको छ भनेर भनेको छैन। अब त्यही मात्र सुन्न बाँकी छ। कोभिड-19 नेपालबाट घट्दै गएको छ, हट्दै गएको छ, लकडाउन खुकुलो गर्नुपर्छ। अब मान्छे धेरै त्रसित भइसके, मान्छे धेरै वाकदिक भइसके घरमा बस्दा बस्दा भन्नेहरूका लागि आएन। अब यो त सामान्य अवस्था हो। नेपालगञ्जमा आज 9 जनालाई देखा परेको छ भन्ने कुरा छ नि। मलाई त लाग्छ नेपालगञ्जमा 100 जनाभन्दा बढी मान्छेलाई देखा पर्छ। विशेष गरी मुस्लिमहरूबाट चाहिँ एकदम सङ्क्रमित बढेको छ झन्। भनेकै मान्नुहुन्न, मान्नुहुन्न, सबभन्दा मेन कुरा त मान्नुहुन्न। भनेको नमान्नाले बिग्रिरहेको छ, अरू केही पनि होइन। जबरजस्ती गर्ने केही पनि होइन यो भनेको भन्ने। अझै पनि आफ्नो हाम्रो अल्लाह जी मेरे प्रभु सब चिज दे देगा, अल्लाह अल्लाह गर्ने, त्यो गर्नाले सबैभन्दा बडो समस्या आएको छ क्या अहिले। कुरा बुझ्नु भएन? यति बेला तपाईँको धर्म कर्म केही मान्छे मर्थ्यो। यति बेला चाहिँ एकैचोटि सरकारले भनेको यति बेला विश्व महामारीका रूपमा फैलेको कोभिड-19 छ, यति बेला चाहिँ जसरी पनि लकडाउनको पालना गर्ने, घरबाट बाहिर ननिस्किने, मान्छेहरूसँगको भेटघाटको दूरीलाई कम गर्ने भनेर भनेको छैन। यति कुरा मानिदिए भए यत्रो लफडा हुन्थ्यो त यहाँ? भनेको नमानिकन पुरा उल्टो रास्ता, उल्टो रास्ता, पुरा ब्ल्याक रास्ता हुँदै, ब्ल्याक बाटो हुँदै पुरा रुपैडिया पुग्नुपर्ने, उतापट्टि बहराइच पुग्नुपर्ने, लखनऊ पुग्नुपर्ने, पुगेको हालत यही होइन। अब यही होइन हालत, अरू केही हो त यो? नेपालगञ्जमा त यो सामान्य अहिले 13 जना, आज जम्मा जम्मी 10 जनालाई देखा परेको छ। यो त सामान्य अवस्था हो। म त भन्छु 100 जनाभन्दा बढीलाई नेपालगञ्जमा देखा पर्छ। मान्छे नेपालमा कोही पनि एकजना मान्छे कोभिड-19को कारणले मरेको छैन। त्यसै कारणले गर्दा मात्र अहिलेसम्म चुरीफुरी चुरी। कुन दिन मान्छे एकजना मर्छ अनि बल्ल चाहिँ त्यसपछि थाहा हुन्छ कि कोभिड-19 कतिसम्म डेन्जर रोग रहेछ, कतिसम्म गाह्रो रोग रहेछ भन्ने कुरा त्यसपछि मात्रै थाहा हुनेछ। हुन त धेरै ठाउँमा धेरै प्रकारले मान्छेहरूको मृत्यु भइराखेको छ, यो नभएको कुरा चाहिँ होइन। मोहत्तरीमा पनि त 12 जना मान्छेहरूको मृत्यु भइराखेको छ। भर्खरै 12 जना मान्छेको, अस्तिको कुराकानी गर्दा 12 जना मान्छेहरूको चाहिँ शङ्कास्पद तरिकाले मृत्यु भएको छ हो। तर त्यहाँ चाहिँ विशेष गरी त्यहाँको लोकल रक्सी खाएको कारणले गर्दा, त्यहाँको रक्सीको कारणले गर्दा चाहिँ मरिया छ भनेर भनिया छ। तथ्य आएको छैन कि कोभिड-19कै कारणले गर्दा मरेको हो भन्ने चाहिँ तथ्य आइपुगेको छैन। त्यसैले म भन्न चाहन्छु, आज पनि तपाईँहरूलाई भन्छु, हिजो मात्रै 10 जना कम थियो, हिजो मात्रै चाहिँ 59 जनामा मात्रै कोभिड-19को सङ्क्रमण देखा परेको थियो भने आज फेरि 10 जनालाई देखा पर्यो। आज 10 जनालाई देखा पर्यो। यो तपाईँ हाम्रै उपज हो, कसैले पनि यो फैलाएको होइन, कसैले केही गरेको होइन भनेको मान्नु परेन। विशेष गरी मुस्लिम समुदायका साथीहरू, मुस्लिम समुदायका अग्रज व्यक्तित्वहरू भनेको फिटिकै नमान्ने, अहिले पनि अल्लाह अल्लाह गरेको, ए प्रभु तपाईँको भगवान देउतालाई घरै गएर पुज्यो हुँदैन भने, एक्लै घरै गएर ढोग्यो हुँदैन भने, सबैसँग ल्याएर हल्ला खल्लै गर्नुपर्छ, सबैजना मान्छे गाउँभरिका चारचुर गर्नुपर्छ, भएन भने देश विदेशका मान्छे ल्याएर चार्नुपर्छ। नगर्नुहोस् न प्रभु। अहिले पहिलो कुरा त भगवान।
गाह्रो छ यहाँ भन्नुहोस् त। यहाँ मान्छे ज्यान कसरी बचाउँ भन्दैछन्, घरमा भएको सिन्की पिना र नुन मात्र खाएर मान्छे बसिरहेका छन्। तपाईँले चाहिँ बाहिरबाट आमन्त्रित गर्नुपर्ने, निम्तो गर्नुपर्ने। हाम्रो चाहिँ यति बेला जसरी पनि पुरा सबैभन्दा ठुलो कुरा भगवान नै हो, हाम्रो अल्लाह है, सब चिज दे देगा, अल्लाह ऊपर वाले का सब then है। देखो अब then क्या हो रहा है नेपालगञ्ज में। धेरैजनालाई मैले स्वागतै गरेको छैन, धेरैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी मसँग फेसबुक लाइभमा जोडिनु हुने सबैलाई धेरै धन्यवाद। प्रत्येक दिन बेलुका 7 बजेर तपाईँहरूसँग आउँछु, भलाकुसारी गर्छु। यो मलाई मजा पनि लाग्छ, मलाई रमाइलो पनि लाग्छ। अनि बडा शनिबारको दिन चाहिँ म विशेष तरिकाले 12 बजेर 30 मिनटमा आउँछु है। अनि मैले एउटा कुरा के चाहिँ खोल्न बिर्सेको छु भने मसँग यहाँ नेटको समस्या छ। यो पनि अहिले तपाईँहरूलाई लोडिङ देखाइराखेको छ होला, एकदम ढिलो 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 देखाइराखेको छ होला। नेटको एकदमै समस्या छ है। मैले हिजो मात्रै शनिबारको एउटा प्रोग्राम गरेको, राम्रो एउटा मैले यता क्यामेराबाट खिचेको भिडियो पनि थियो, त्यो भिडियो पनि मैले युट्युबमा अपलोड गर्न सकेको छैन। किनभने अस्ति मलाई बबैमा तपाईँको हाम्रो चाहिँ 6 नम्बर प्रदेश अथवा कर्णाली प्रदेशको मूलद्वार मानिने बबैको पुलनिरबाट 6 नम्बर प्रदेशको चाहिँ स्टार्ट हुन्छ। त्यहाँनिर चाहिँ नेपाल सरकारको 6 नम्बर प्रदेश सरकारले चाहिँ त्यहाँ क्वारेन्टाइन बनाएर राखेको रहेछ। त्यो क्वारेन्टाइनमा अलपत्र परेका धेरै मान्छेहरूको मैले चाहिँ एउटा रिपोर्ट बनाएर तयार पारेको थिएँ। छैन, नेटको यस्तो समस्या कि के भन्ने, नमस्तेको डाटा लिउँ त्यस्तै हालत छ, एनसेलको डाटा लिउँ त्यस्तै हालत छ, यो वाइफाई एडिएसएल हो यो त्यस्तै हालत छ। तपाईँहरूलाई त्यसैले चाहिँ अब अप्ठ्यारो नमानिकन एकैछिन मसँग जोडिदिनु होला, एकैछिन आएर मसँग भलाकुसारी गरिदिनु होला। तपाईँहरूसँग भएका केही ताजा अपडेटहरू छन् भने पनि दिनु होला र म स्वागत गर्छु एकैछिन है सबैजनालाई। हेमन्त बुढाथोकी लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राधेश जडगज मेरो लाइभमा स्वागत छ। आहा, के हो, जनक गोसाई, जनक गोसाई मेरो लाइभमा स्वागत छ हजुरलाई। हेमन्त मेरो भाइ लाइभमा स्वागत छ, के छ खबर भनेका छौ, thank you so much. Ramsurat Rad मेरे भाइ नेपालगञ्ज की हालत बहुत पूछ रहे थे ना आप, देखो अब। आहा आहा, विधु शर्मा रिजाल हो मेरो लाइभमा स्वागत छ। विधु के हो, विधु शर्मा रिजाल मेरो लाइभमा स्वागत छ हजुरलाई। नन्दकिशोर धोबी मेरो लाइभमा स्वागत छ। उमेश किङ मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। के छ खबर बालकृष्णजी भन्नुभएको छ मेरो फुपाजु, आदरणीय सम्माननीय ढोगनीय पूजनीय फुपाजु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धर्मराज तिमिल्सिना, ओ my God, धर्म सर हजुरलाई नमस्कार, अछामबाट मसँग जोडिनु भएको छ, धेरै धेरै खुसी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो माया मिठो सम्झना, अब यो कोरोना भाइरसले बचायो भने फेरि पनि भेटघाट त कसो नहोला र सर, मेरो लाइभमा जोडिनु भयो, आउनुभयो एकैछिन, म धेरै धेरै आभारी छु तपाईँप्रति। नन्दकिशोर धोबीले डाक्टर भाइ क्या है नेपाल का हाल खबर? अरे मेरे भैया नेपाल का हाल खबर तो छोड़ दो यार, तुम्हारे नेपालगंज का हाल खबर बता दिया हमने। देखो ना हालत कैसा हो रहा है अब, बस दिन दिन बिगड़ रहे, दिन दिन में बिगड़ रहे। अब नेपालगञ्जमा त के छ दाइ, 9 जनालाई हो दाजु? अँ हो मेरो खबर भन्नुभएको छ। आदरणीय दाइ, सम्माननीय दाइ, मेरो बुद्धि दाइ जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। मेरो हालखबर सबै। केन्द्र गिरी मेरो लाइभमा स्वागत छ हजुरलाई। सुशील बुढाथोकी लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद, नमस्कार गरेँ मैले टाढेबाट। दयाराम दाइ मेरो आदरणीय दाइ, सम्माननीय दाइ, हजुरलाई मैले ढोक गरेँ। एकदम फटाफट फटाफट छिटो छिटो तपाईँलाई स्वागत गर्न चाहन्छु है सबैजनालाई। आखा टेक राज गिरी मेरो भाइ मसँग लाइभमा जोडिनु भएको छ, मेरो भाइ तपाईँलाई धेरै धेरै धन्यवाद। आखा युनिक बोय मेरो लाइभमा स्वागत छ मेरो बाबु, के छ खबर खाबर। डिआर सिङ्गर मेरो आदरणीय सम्माननीय मित्र, मेरो प्रिय जिग्री, मेरो प्यारे दोस्त, मेरे लाल, मेरो भैया, के छ खबर खाबर, जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। मिठो माया मिठो सम्झना तपाईँलाई। नन्दकिशोर धोबी हाम्रो गाउँपालिका के हो, पचपोखरा के हालचाल क्या? अभी पचपोखरा में नहीं है मेरे भाई, मेरे घर भी तो वही है, मेरे घर भी तो नेपालगंज के पचपोखरा में है ना, है ना, रुपैडिया के इधर बौडा मेरा घर भी, लेकिन अभी हमारे गांव में कुछ नहीं है। मेरे गांव है पचपोखरा, हाँ, नन्दकिशोर धोबी का गांव और मेरे गांव और हम सबका गांव है पचपोखरा, हाँ, जशपुर के पीछे वाले गांव हमारे गांव है ना, हाँ मालूम है। अभी तक वहाँ कुछ नहीं है ऐसा समस्या, ठीक है, अभी तक ठीक है, अभी तक ठीक है, अभी तक रोड, डीएसपी रोड के जो एमपी स्कूल का अगल बगल वाले एक भैया जो 60 साल का था, उसी का कोभिड-19 का संक्रमण देखा हुआ था। उसके फैमिली का, उसका अदर उधर इधर उधर का उसका आफन्तजन का चेकअप करने के लिए 60 आदमी का, होइन, सरी, 90 आदमी का स्वैब कलेक्शन करके भेरी हस्पिटल में रखा हुआ है। उस मध्ये आज 30 जना का चेकअप हुआ है। 30 जना मध्ये आज 9 जना का फाइनल हो गया। अभी बाकी है 60 जने आदमी। 60 जने का जब कोभिड-19 का जो स्वैब प्रविधि सब चेकअप हो जाएगा, तब पता चलेगा भैया नेपाल में कितने कोभिड-19 का संक्रमण देखा रहेगा। आखा थप 6 जना भन्ने सुनिन्छ, के हो? एनपेजीमा जम्मा 15 जना एनपेजीमा। दाइ, अहिले तत्कालै त्यो होइन भन्ने कुराकानी छ। नेपालगञ्जमा 90 जनाको, दाइ हो एकदम स्वैबको लागि निकालेर राखेको छ, होइन?
त्यसमध्ये आज चाहिँ 30 जनालाई भइसकेको छ। अरू चाहिँ चेकअपको क्रममै छ। 60वटा स्वेब एकैचोटि चेकअपको लागि राखेको अरे दाइ मेसिनमा छ। अब 30 जना आउँदै थियो दाइ, त्यो क्रमिक रूपमा हुन पनि सक्छ है। मैले अहिले गरेको छैन दाइ, मैले तत्कालै फोन गरेको छैन घरमा, त्यो पनि हुन पनि सक्छ। त्यसलाई दाइ गराउने छु। हाललाई मैले जानेको अपडेट यही हो दाइ। आनन्द डाङ्गी मेरो लाइभमा स्वागत छ मेरो भाइ। लोकेन्द्र विक मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व जोडिनु भएको छ, लाइभमा स्वागत छ हजुरलाई। रामबहादुर बुढाथोकी मेरो लाइभमा स्वागत छ। डिआर सिंह नेपालगञ्ज त तनावमा भइसक्यो सर भन्नुभएको छ, thank you so much. मुक्तक पनि आएको छ, तर तपाईँको मुक्तक एकैछिनपछि पढ्छु है, म धेरैजनालाई स्वागत गर्नुपर्छ। निखिल अग्रवाल मेरो आदरणीय सर, सम्माननीय सर, मेरो अग्रज व्यक्तित्व नेपाल उपमहानगरपालिकाबाट भएको छ, नेपालगञ्ज उपमहानगरपालिकाबाट जोडिनु भएको छ निखिल लाइभमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ मसँग जोडिदिनुहुन्छ, एकैछिन मेरा भलाकुसारीहरू सुनिदिनुहुन्छ। सेडाइली मेरो प्यारो मान्छे, मेरो प्यारो भाइ जोडेको छ, धेरै धेरै thank you so much मेरो भाइ। निखिल अग्रवाल छ मोर यड भाइ। ओ ओ ओ ओ ओ ओ लौ, नेपालगञ्जमा 9 जना मात्रै होइन है, अहिले फेरि भर्खरै 6 जना मान्छे एक्टिभ अरू बढेको कुरा है। भर्खर निखिल सरले पनि मलाई दिनुभएको छ, अहिले मलाई गणेश रावल दाईले पनि दिनुभएको छ। 6 जना मान्छे फेरि थपे है त, 6 जना मान्छे थपे, 6 जना मान्छे थपेसँगै अब नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या झन्डै कति पुग्यो त भन्दा 70 5 75 जना पुग्यो है त। नेपालमा कोभिड-19 को सङ्क्रमण 75 पुग्यो है। नेपालमा कोभिड-19 को सङ्क्रमण कुरा होइन, यो दुःखको कुरा हो। विशेष गरी नेपालगञ्ज भन्दा बित्तिकै हामी अलि यो चाहिँ अलिकति हुन चाहिँ पहाडिया के अरे तराई क्षेत्र हो, तराईमा पनि विशेष गरी चाहिँ तपाईँको अलिकति पहाडिया क्षेत्रभन्दा अलिकति देहाती क्षेत्रहरू र अलि मुस्लिम बसोबासले भरिभराउ ठाउँ हो नेपालगञ्ज चाहिँ। नेपालगञ्ज सिटी त्यस्तो खालको सहर हो। त्यो सहरमा विशेष मान्छे बढी थपिएका छन्। 6 जना मान्छे थपिएसँगै नेपालमा कोभिड-19 को सङ्क्रमण 75 जनामा पुगेको छ। यो न्युज चाहिँ नेपाल सरकारले दिन बाँकी छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट दिने के अरे मिडिया ब्रिफिङ अथवा प्रवक्ताले दिने कुरा चाहिँ छुट्टै हो, तर मैले यो कुरा तपाईँहरूलाई अहिले नै अगाडि नै सेयर गरेँ र मलाई अग्रज मेरो निखिल अग्रवाल र मेरो दाईले चाहिँ मलाई, गणेश दाईले मलाई यो न्युज पठाउनु भएको थियो। 6 जना मान्छेलाई कोभिड-19 को सङ्क्रमण फेरि देखा परेसँगै नेपालगञ्जमा आजैका दिनमा मात्रै 15 जना मान्छेलाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। कोभिड-19 को 15 जना मान्छेलाई नेपालगञ्जमा देखा परेको छ। यो सबैले सुन्नुपर्ने न्युज हो र यो देश विदेशमा रहनुभएका नेपालीहरू सबैलाई म सुनाउन चाहन्छु। के छ त भन्दा प्रतिदिन बढिराखेको छ। सिर्फ यति मात्रै होइन, मान्छे मरेको छैन। अहिलेसम्म नेपालमा कुनै पनि मान्छे कोभिड-19 को कारणले गर्दा मरेको छैन, कुरा यति मात्रै हो। तर भयावह रूपमा फैलिसक्यो, यो आगो सरी दन्दन्ती बलिसकेको छ, निभाउन धेरै गाह्रो छ। आज मान्छेहरू भन्छन् नि, आज मान्छेहरू के भन्छन्, अरे यसलाई तुरुन्तै चाहिँ लकडाउन खुकुलो पार्नु पर्यो, मान्छेहरू वाकदिक भइसके, यस्तो भनिराखेको अहिलेको अवस्था छ। तर यो अवस्थामा के साँच्चीकै लकडाउन खोल्यो भने अब मान्छे बाँच्छ? आगो सरी फैलिसकेको छ, आगो सरी फैलिसकेको छ। यति बेला कोभिड-19 विश्वभरि फैलेको कोभिड-19 नेपालमा पनि यसले तीव्र गतिमा छलाङ मारिसकेको छ। त्यसैमध्ये आज म तपाईँलाई फेरि पनि दोहोऱ्याउन, अघि भर्खरै मात्र 9 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ भन्ने कुरा थियो, तर अहिले भर्खरै फेरि 6 जनालाई थप भएसँगै नेपालगञ्जमा आजकै दिनमा 15 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने नेपालमा अहिले 75 जना मान्छेलाई कोभिडको सङ्क्रमण देखा परिसकेको छ। हालसम्म मान्छे निको भएर फर्केको 16 थियो भने बाँकी सबै मान्छे उपचाररत हुनुहुन्छ। तर एउटा मात्रै के न्युज छ भने अहिलेसम्म कोभिड-19 को कारणले गर्दा मान्छे मरेका छैनन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तर महोत्तरी जिल्लामा भरि शङ्कास्पद तरिकाले मान्छेहरूको 12 जना मान्छेको हिजो अस्ति मात्रै मृत्यु भएको छ। महोत्तरी जिल्लामा शङ्कास्पद तरिकाले उहाँहरूको स्वयं चेकअप गर्दा कोभिड-19 देखिँदैन, तर भक्लक भक्लक मान्छे मरिराख्नु भएको छ। कहिले 5 जना कहिले 6 जना गर्दै मर्नु भएको छ। 12 जना मान्छे चाहिँ मरिसके, महोत्तरी जिल्लामा मरिसकेका छन्। मृत्यु हुँदा यो कोभिड-19ले होइन भन्ने चाहिँ नेपाल सरकारले प्रुभ गरेको छ। यसलाई चाहिँ त्यहाँको लोकल रक्सी खाएको कारणले गर्दा यसरी मृत्यु भएको हो भन्ने कुराकानी चाहिँ छ है। यति कुरा म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। मसँग कतिजना झन्डै झन्डै 24 जना 25 जना मान्छे जोडिनु भएको छ। नेपालको अहिलेको अवस्था एकदम निकट गाह्रो छ। मसँग फेरि पनि एउटा म फेरि पनि धेरैजना मान्छेलाई फेरि स्वागत गर्न चाहन्छु, किनभने ढिला भइसकेको छ। एकदम फटाफट फटाफट तरिकाले स्वागत गर्छु है। फेरि कति धेरै बोले, अस्ति मलाई भन्दै हुन्थ्यो कसले कति छिटो बोलेको, कति धेरै बोलेको भन्नुहुन्थ्यो। अब नेटको तनाव छ, नेट हेर्नुहोस् है यहाँ मैले हिजो मात्रै शनिबार एउटा प्रोग्राम गरेको थिएँ। मैले गरेको प्रोग्राम तपाईँहरूलाई फेसबुकको लाइभबाट जाँदाखेरि एकदम अलिकति त्यो झ्यारझ्यार थियो हो, तर त्यसलाई चाहिँ मैले यताबाट फेरि क्यामेराबाट पनि खिचेको थिएँ र अर्को यताबाट मोबाइलबाट पनि खिचेको थिएँ। थ्री साइडबाट राखेको छु त्यसलाई, तर त्यो चिज मैले अपलोडै गर्न पाएको छैन क्या। मसँग नेट यस्तो समस्या छ, नमस्तेको चल्छ राम्रोसँग, न एनसेलको चल्छ, न यो हेर्नु त अब के हो के हो, पारै एकदम खतम छ। नेट र गतिलो नभएर सल्यानबाट म तपाईँहरूसँग लाइभ आइराखेको छु। अहिले हाल म लाइभ सल्यानबाट छु। सल्यानबाट लाइभ आउँदा मसँग चाहिँ मैले हिजो गरेको प्रोग्राम तपाईँहरूलाई देखाउनै पाएको छैन। अब कतिजनाले फेसबुकमा हेर्नुभएको छ, तर झ्यार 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 थियो है। त्यो कुरा तपाईँहरूलाई दोहोऱ्याउँछु र मसँग फेरि एकचोटि लाइभमा सबैजनालाई स्वागत गर्छु। त्यस्तै बसन्त पौडेल, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व बसन्त पौडेल नेपालगञ्जबाट जोडिनु भएको छ। दाई हजुरलाई धेरै धेरै धन्यवाद। भाइ सल्यान कि नेपालगञ्ज? म नेपालगञ्ज होइन दाई, सल्यान छु। म अहिले हाल सल्यानबाट तपाईँहरूसँग जोडिएको छु। अस्मिता योगी मेरो घरबाट जोडिनु भएको छ। तेज विष्ट आदरणीय दाजु, मेरो दाजु, अग्रज दाजु, मेरो अग्रज व्यक्तित्व, एउटा समाजसेवी व्यक्तित्व, चौरजारी नगरपालिका 1बाट म धन्यवाद दिन चाहन्छु। हजुर, यो के सिमानामाथि कडाइ नभएर हो कि समस्या साह्रै बढिरहेछ कोरोना भाइरसको, यो विषयलाई कसरी लिउँ? हो, एकदम सही कुरा गर्नुभयो। सिमाना नाकाहरू पनि बन्द भएका छन्, तर पनि म खुद है, म पनि त्यो नेपालगञ्जमा बस्ने भएको एरियासँग मेरो राम्रो खालको छाँटकाँट छ क्या, र साँठगाँठ मेरो त्यहाँका साथीहरू, मेरो दोस्तीहरू, मेरो मित्रहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ एकदम बोर्डरमा मा चाहिँ त्यसको तपाईँको नेपालगञ्ज र रुपैडियाको नाका एकदम भित्रभित्रको कुराकानी गर्ने हो भने त्यहाँहरूका साथी, त्यहाँ बस्ने साथीहरूसँग मेरो राम्रो खालको लिङ्क छ, उनीहरूसँग जाने बस्ने उठ्ने खाने मेरो हुन्छ है। त्यो हिसाबले म के भन्छु, मैले खुद मेरो आँखाले के देखाएको छ भन्दा त्यहाँबाट जो दुई नम्बरी बाटाहरू छन् नि, त्यो बाटाबाट साथीहरू छिर्छन् क्या। तरकारी लिन अहिले पनि रुपैडिया जान्छन् उनीहरू। यार नजाऊ प्रभु, अहिले नजाऊ, पैसा नकमाऊ, पर्दैन, घरै बस, सरकारले कत्रो चिज भनेर राहत वितरण गरिरहेको छ, तर उनीहरूले मान्दैनन् के, उनीहरूलाई पैसा नै ठुलो हो के। विशेष गरी म यति भन्न सक्छु, तपाईँहरूले अप्ठ्यारो नमान्नुहोस् है। विशेष गरी नेपालमा बस्ने हुने मुस्लिम समुदायका साथीहरू धेरैजना चाहिँ अटेरी खालको भएर नै यो समस्या देखा परेको हो के। तपाईँहरूलाई यति बेला मस्जिद बन्द गर्नुहोस्, मस्जिदमा नछिर्नु। म खुद आफैले पनि एक दिन, म खुद आफैले तपाईँको टिन बङ्गालामा रहेको मस्जिदको अगाडि खुद म आफै गएको थिएँ, सरकारी बाइक लिएर म गएको थिएँ। मैले भने, मैले चिनेकै मान्छे, अरे मेरे भैया तुम नजाओ यार, इसके अंदर इतने आदमी तुम सब घुस फोन करके बुलाइदिखा भने, तर पनि उनीहरू नमानिकन अरे कुछ नहीं भैया, कोरोना सोरोना सब हट जाएगा, कोई नहीं बात नहीं, हम मास्क लगा के बैठेंगे यार भने। आखिर त्यही त देखिएन सबै कुरा। उदयपुरमा देखेको समस्या पनि त्यही होइन, उदयपुरमा देखेको समस्या पनि त्यही होइन। उदयपुरमा त्यत्रोजना मान्छेलाई देखिया छ, यत्रोजना मान्छे उदयपुरमा देखिया छ, त्यस्तै अहिले नेपालगञ्जमा पनि हालत त्यही हुनेवाला छ। अहिले भर्खरै नेपालगञ्जमा भएको समस्या म तपाईँलाई सुनाउन चाहन्छु। नेपालगञ्जमा पनि हुनेवाला त्यही हो। बाट कोरोना भाइरसको सङ्क्रमण नेपालगञ्जमा देखा पर्यो। त्यससँगै आज चेकअप गरे, आज 90 जना उसँग साँठगाँठमा आएका उसका आफन्ती र उसका नजिकका रिश्तेदारहरूसँगको चेकअपको रिश्तेदारहरूको स्वैब निकालेर राखिएको छ। त्यो चाहिँ 90 जना राखिएको छ। 90 जना मध्ये आज चाहिँ 60 जना मान्छेको स्वैब चाहिँ मेसिनमा राखिएको छ, चेकअप भइराखेको छ कन्टिन्यू। चेकअप अघिसम्म रहने अपडेट गराएकोसम्म चाहिँ 30 जना मान्छेको स्वैब प्रविधि चेकअप, स्वैब चेकअप भइसकेको खण्डमा 9 जनालाई पोजिटिभ देखिएको थियो भने अहिले भर्खरै फेरि चाहिँ अरू 6 जनालाई देखा पर्यो। नेपालगञ्जमा आजकै दिनमा मात्रै 15 जनालाई कोभिड-19 को सङ्क्रमण देखा अहिलेको अवस्था हो। र त्यसैले नेपालमा आजसम्म अस्ति हिजो चाहिँ 59 जनामा देखा परेको थियो। आज 15 जना अरू के अरे 16 जना अरू थपिएको सँगै आज चाहिँ जम्मा जम्मी 75 जनामा नेपालमा कोभिड-19 को सङ्क्रमण देखा परिसकेको अहिलेको ताजा अवस्था हो। हेर्नुहोस् त, यो सबै कसको कारणले गर्दा हो? तपाईँहरूलाई साथी हो, तरकारीका लागि रुपैडिया नजानुहोस् भनेको उहाँहरू सबैभन्दा मुख्य उख्यभन्दा उहाँहरू नै जानुहुन्छ। साइकल लिएर चोरी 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 चोरीबाटै हुँदै रुपैडिया पुग्नुहुन्छ। जस्तो रुपैडियाकै माल लिएर आउनुहुन्छ, तेल त्यहाँबाट ल्याउनुहुन्छ, नुन त्यहाँबाट ल्याउनुहुन्छ, बेसार त्यहाँबाट ल्याउनुहुन्छ, साग सब्जी तरकारी सब चिज त्यहाँबाट ल्याउनुहुन्छ। मेरो प्रभु अहिले नल्याऊ यार, बरु हामी खान्नौँ पिना नुन, हामीसँग भएको सिन्के फारो उमालिकन खान्छौँ बरु, प्लिज तिमीहरूको हरियो तरकारी नल्याइदियो भने पनि मान्नुहुन्न उहाँहरू है। त्यही कारणले गर्दा हो, यो सबै हेलचेक्राइको कारणले गर्दा केही पनि होइन। यो त सामान्य अवस्था हो यार। आज 15 जनालाई नेपालमा देखा परेको छ नि, यो त मेरो हिसाबमा सामान्य नै लाग्छ। आज 15 कोभिड-19 को सङ्क्रमण देखाएको छ, यो सामान्य हो। हेर्दै जानुहोस्, केही दिनभित्र 100 जनाभन्दा बढी क्रस हुनेछन्। नेपालगञ्जमा त्यस्तो हाहाकार मच्चिनेवाला छ। विशेष गरी मुस्लिम समुदायका साथीहरूबाट यो सङ्क्रमण बढिराखेको छ। एकदम यसमा दुई मतै छैन, कसैले पिर मान्नुपर्ने कुरा छैन। उहाँहरू अटेरी भएको कारणले गर्दा, उहाँहरूले भनेको नमानेको कारणले गर्दा, उहाँहरूको त्यो मस्जिद छ नि, मस्जिदमा अल्लाह गर्नु त ठिक छ, तर बाबा एक्लै गर्नु न, एक्लै गर्नु न, तपाईँ त्यो कान सुन्ने गरी बाहिर माइक नलगाउनु न।
पूजा एक्लै गर्न मिल्दैन। हामी त भगवान्लाई एक्लै पूजा गर्छौँ, एक्लै टिका लगाउँछौँ, एक्लै आरती बजाउँछौँ। तपाईँ पनि एक्लै पूजा गर्ने गर्नु न प्रभु। तपाईँ यति बेला एक्लै पूजा गर्दा के हुन्छ? देशलाई पुरा नेपाल सरकारले लकडाउन गरेर राखेको छ, भनिराखेको छ, एक एक एउटा विज्ञप्ति निकालेको छ। तपाईँहरूको पनि मुस्लिम समुदायको, नेपालको मुस्लिम सङ्घको अध्यक्ष छैन, सम्पूर्ण मस्जिदहरू बन्द गरिने, लकडाउन गरिने। तपाईँहरूलाई कसैलाई पनि चाहिँ आफूलाई उ छ नमाज पढ्न छ भने एक्लै घरमा बसेर नमाज पढ्न भनेको छैन। भनेको मानिदिएको भए यो हालत हुन्थ्यो, यो हालत हुन्छ? अझै पनि के बिग्रेको? अझै 15 जना भएको छ। तपाईँहरू अझै पनि सुरक्षित रहनु भएन भनेको मान्नु भएन भने नेपालगञ्जको हालत, नेपालको सबैभन्दा दर्दनाक हालत भनेको नेपालगञ्जमा हुन्छ। त्यस्तो बसौँ बासो बढी छ त्यहाँ। उदयपुर जिल्ला अहिलेसम्मको फर्स्ट छ, उदयपुरलाई पनि जान्छ। यो कुरा लेखेर राख्नुहोस्, 100% हो। तर तपाईँ अझै पनि सचेत रहन सक्नु भएन भने है, नेपालको सङ्क्रमण आजका दिनमा अहिलेसम्मको ताजा अवस्थाको कुरा गर्ने हो भने 75 जनामा कोभिड-19 को सङ्क्रमण देखा परिसकेको छ। नेपाल सरकारले प्रुभ गर्न बाँकी छ। अहिले भर्खरै नेपालगञ्ज भेरी हस्पिटलबाट फेरि 6 जनालाई पोजिटिभ देखिएको छ। भर्खरैको कुरा यो, भर्खरैको कुरा। नेपालगञ्जमा 6 जनालाई अरू पोजिटिभ देखिएसँगै आजैका दिनमा नेपालगञ्जमा 15 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। यो सामान्य अवस्था होइन। मान्छे विश्वभरि 2 लाखभन्दा बढी मान्छे, झन्डै झन्डै कति भन्नुहुन्छ भने 2,45,000 भन्दा बढी मान्छे तिनीहरू रहरले मरेका हुन्, तिनीहरू औषधि उपचार नपाएर मरेका हुन्, तिनीहरू गरिब भएर मरेका हुन्, खाना नलाउन नपाएर मरेका हुन्, तिनीहरू अटेर गरेको कारणले गर्दा मरेका हुन्, तिनीहरूले बेलैमा उपचार नपाएको कारणले गर्दा मरेका हुन्, तिनीहरू एकबाट अर्कोमा महामारीको रूपमा फैलेको कारणले गर्दा मरेका हुन्। अब महामारी त नेपालमा पनि फैलिसक्यो नि, आगो शरीर बलेको छ, दिन प्रतिदिन बढिराखेको छ, घटेको छैन। यति हो, नेपालमा मृत्यु चाहिँ भएको छैन। कुन दिन एउटाको मृत्यु हुन्छ नि, त्यसपछि यस्तो फैलिन्छ, यस्तो फैलिन्छ, रेगुलर रेगुलर कन्टिन्यू रूपमा मर्छ। आजसम्म मरेको रेकर्ड। अब दिन एउटा मान्छे कोही मऱ्यो भने त्यसपछि यो यसको कारणले मृत्यु, कोरोनाको कारणले गर्दा मृत्यु, कोरोनाको कारणले गर्दा मृत्यु सङ्ख्या 2, मृत्यु सङ्ख्या 4, मृत्यु सङ्ख्या 10, मृत्यु सङ्ख्या 15, 15 भन्दै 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 जाने अवस्था छ। कोभिड-19 को सङ्क्रमण आज मात्रै नेपालमा 15 जनालाई देखा परेको छ। अघि मात्रै 9 जनालाई देखा परेको थियो, तत्कालै फेरि 6 जनालाई देखा परेसँगै कोभिड-19 को सङ्क्रमण नेपालमा हालसम्म 75 जनालाई देखा परिसकेको छ। म नेपालगञ्जबाट होइन है, म अहिले चाहिँ सल्यान खलङ्गाबाट लाइभ आएको छु तपाईँहरूसँग। यो मेरो लाइभ आएको भिडियो तपाईँहरूले एकैछिनपछि युट्युबमा पाउनुहुनेछ। जसले मेरो युट्युबको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, युट्युबमा गएर बालकृष्ण गिरी भनेर सर्च गर्दा भेट्नुहुन्छ, त्यसलाई सब्सक्राइब गरेर अल घन्टी बजा। यो भिडियोको माथि लिङ्क एउटा हरियो खालको, यो भिडियोको अलिक माथि लिङ्क एउटा युट्युबको लिङ्क छ, त्यसलाई जानुहुन्छ, आउनुहोला, मलाई पनि सपोर्ट गर्नुहोला। तपाईँहरूसँग एकैछिन भलाकुसारी गर्छु, मैले जानेका कुराहरू सुनाउँछु। अब एकै सबैलाई फेरि स्वागत गर्छु है। धेरैजना मान्छे फेरि मसँग जोडिनु भएको छ, स्वागत गर्न पाएको छैन। म एकरो बोलेको जोएको छोरो धेरै बोल्यो भन्नु होला। अब एकैछिनमा तपाईँलाई सबैलाई स्वागत, मेरो लाइभमा स्वागत छ हजुरलाई धेरै धेरै धन्यवाद। टिकाराम आचार्य मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व टिकाराम आचार्य, कुमाक गाउँपालिका वडा लाग्दैछ। आदरणीय दाई हजुरलाई धेरै धेरै सम्मान। केन्द्र प्रकाश गिरी मेरो आदरणीय अङ्कल, अङ्कल मैले ढोक गरेँ, नमन गरेँ, मिठो माया सम्झना। यति बेला कोभिड-19 सङ्क्रमणले विश्वभरि त्रसित भइराखेको छ, त्यसमा पनि नेपाल लकडाउन, फुल लकडाउनमा छ। नेपालको सङ्क्रमण दिन प्रतिदिन बढ्ने। तपाईँ पनि अहिले कोरियामा हुनुहुन्छ, हाल कोरियाबाट मसँग जोडिनु भएको छ। आफ्नो ख्याल गर्नुहोला। सबै धन सम्पत्ति पैसा इधर उधर लटर पटर सब चिज पछि कमाउला, तर पहिलो कुरा त ज्यान बचाउन राजा, ज्यान बचाउँ। राणा मेरो आदरणीय अङ्कल, मेरो ढोगनीय पूजनीय घोप्टनीय मेरो लखेटिनीय सबै मेरो आदरणीय अङ्कल मसँग नेपाल उपमहानगरपालिका वडा नम्बर 2 3बाट छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यु रोडबाट मसँग जोडिनु भएको छ। भन्दै हुनुहुन्थ्यो नेपालगञ्जमा बस्नै गाह्रो भयो, जिउनै गाह्रो भयो, गरौँ के म बिचरो के अब के हद्दो भएँ म भनेर भन्नुहुन्थ्यो। आहा भाइ भाइजान के हो भट्टे ए से बाबु भन्नुभएको छ, thank you so much. Preeti Gaire मेरो आदरणीय दिदी, मेरो अग्रज दिदी, सम्माननीय दिदी मसँग जोडिनु भएको छ। दिदी हजुरलाई मैले टाढैबाट ढोक गरेँ, मिठो माया मिठो सम्झना मसँग जोडि। युवराज लामिछाने हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व मसँग दुबईबाट जोडिनु भएको छ। दाई हजुरलाई धेरै धेरै धन्यवाद। हालको अवस्था तपाईँलाई जटिल अवस्था छ दाई, के गर्ने हेर्नु त, मान्छेले भनेको नमानेपछि के गर्ने हेर्नुहोस् त, भनेको नमानेपछि मान्छेलाई केही दिन घरमा बस भन्दा यस्तो छ। अनि त्यही मान्छेलाई लगाएर 3 महिनासम्म हस्पिटलमा बस्दा सुख रहन्छ, राम्रो रहन्छ। अहिले घरमा आरामसँग जे छ त्यही खाएर बस भन्दा नमान्ने मान्छे भोलि लासै लासको सहर बनाउन तिनीहरूलाई के साँच्चीकै रहर छ भनेको किन मानिरहेका छैनन् होला? खै मलाई अचम्म लागेर आउँछ। आहा, दीपक बुढाथोकी मेरो लाइभमा स्वागत छ हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। आहा, विशाल गिरी मेरो लाइभमा स्वागत छ। विनोद गिरी मेरो आदरणीय दाई, सम्माननीय दाई मसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुष्पराज गिरी राम्रो सन्देश भन्नुभएको छ। ओहो, मेरो आदरणीय अङ्कल, मेरो अग्रज व्यक्तित्व पुष्पराज गिरी, मेरो एउटा नेपालगञ्ज नगरपालिकाको एउटा राजनीतिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व, अग्रज व्यक्तित्व जोडिनु भएको छ पुष्पराज गिरी। मलाई लाग्छ आज चाहिँ लाइभमा मेरो पहिलो दिन जोडिनु भएको छ। म अहिले सबैजनालाई फेरि पनि भन्न चाहन्छु, म सल्यान खलङ्गाबाट लाइभ जोडिएको छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु र झन्डै झन्डै 45 मिनट तपाईँहरूसँग भलाकुसारी गरेर फर्किने गरेको छु। आहा, त्यस्तै अनुसार चाहिँ कुरा के छ भने आज मैले विशेष गरी तपाईँलाई कोभिड-19को सङ्क्रमण बारेमा बताएँ। हाल नेपालमा अहिले 75 जनालाई कोभिड-19को सङ्क्रमण देखा जस्तै दन्किसकेको छ। यसलाई सेलाउन एकदमै गाह्रो छ। यति बेला तपाईँले ख्याल पुर्याइनौ भने साँच्चीकै साँच्चीकै अब नेपालमा पनि महामारीको रूप मात्रै पर्खेर बसेको छ, मृत्यु मात्रै कुरेर बसेको छ। म यति बेला सल्यानको खलङ्गाबाट तपाईँहरूसँग लाइभमा जोडिएको छु। फेरि पनि आग्रह गर्न चाहन्छु नेपालगञ्जवासीहरू, विशेष गरी हामी नेपालमा रहने अथवा नेपालबाट बाहिर जानुभएका जो चाहिँ के अरे नेपालदेखि बाहिर विश्वमा छरेर रहनुभएका धेरै धेरै ठाउँहरूबाट जो मसँग लाइभ जोडिनु भएको छ, उसको आफन्ती, उसका नातापाता, उसका छोरा नेपालमा छन् यहाँ अहिले बाहिर र छोराछोरी सबै फ्यामिली चाहिँ नेपालमा, उहाँहरूलाई पनि एउटा त्रसित खालको अवस्था छ, उहाँहरू पनि त्रसित भएर बस्नुभएको छ यति बेला। त्यसै कारणले गर्दा तपाईँहरू जतिजना मसँग लाइभमा जोडिनु भएको छ, तपाईँहरूले पनि घरमा यो सन्देश पुर्याउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। पक्कै पनि हामीले यति बेला ख्याल गर्न सकेनौँ भने भोलि चाहिँ अब मृत्युमा छ नेपालमा। मैले भनिसकेँ, योभन्दा अरू बाँकी केही पनि छैन, सब चिज पुगिसकेको छ। सबैभन्दा विशेष गरी हेर्नुहोस् है, कोभिड-19को सङ्क्रमण नेपालमा अलिक फैलिनुको कारण, जस्तो नेपालगञ्जकै कुरा गरौँ मैले, त्यस्तै तपाईँको चाहिँ उदयपुरकै कुरा गरौँ, यी दुईटा जिल्ला विशेष गरी सबैभन्दा बढी सङ्ख्यामा चाहिँ कोभिड-19 छ। यसको कारण, मेन कारण भनेको चाहिँ त्यही हो, मुस्लिम समुदायका व्यक्तिहरू, मुस्लिम समुदायका साथीहरूबाट चाहिँ अनियन्त्रित भएको छ यो। उहाँहरूले चाहिँ लिमिटभन्दा माथि क्रस गर्नुभएको छ, उहाँले गर्नुपर्ने भन्दा काम बढी काम गर्नुभएको छ। जति बेला नेपाल सरकारले लकडाउन लगाएको थियो, जति बेला नेपाल सरकारले कसैलाई पनि इन्ट्री दिएको थिएन, उहाँहरूले रातारात मान्छे लिएर आउनुभयो। अहिले पनि नेपालमा जतिजना को सङ्क्रमण देखा परेको छ, यो भनेको अस्ति जो 60 वर्षीय एउटा व्यक्ति हुनुहुन्थ्यो, 60 वर्षीय व्यक्तिमा कोभिड-19को सङ्क्रमण देखा परेको थियो नि, हो उहाँहरूकै आसेपासे, उहाँहरूकै नाता, उहाँहरूकै साथी, उहाँहरूकै अगल बगलका मान्छेलाई आज 90 जना मान्छेको चाहिँ स्वैब निकालेर राखिएको छ टेस्टको लागि। त्यसमध्ये आज 60 जनालाई मेसिनमा राखिएको छ। 60 जनाको चाहिँ स्याम्पलहरू मेसिनमा राखिसकेको अवस्था हो। 60 जनाको मेसिनमा स्याम्पल राख्दा आज चाहिँ 30 जनालाई अहिले भर्खरै चाहिँ प्रुभ भएको थियो। 30 जना मध्ये 9 जनालाई प्रुभ भइसकेको थियो भने बाँकी प्राथमिक रूपमा प्रुभ हुने प्रुभ भयो। भनेको मतलब आजै मात्र नेपालगञ्जमा 15 जनालाई कोभिड-19को सङ्क्रमण देखा परेको छ। आजैका दिनमा मात्रै 15 जनालाई कोभिड-19को सङ्क्रमण देखा परेको छ। ती सबै व्यक्ति अस्ति कोभिड-19को सङ्क्रमण देखा परेका व्यक्तिका आफन्ती हुन् र उहाँ चाहिँ एउटा चाहिँ उहाँ मुस्लिमको मस्जिदको एउटा सहायक प्रशिक्षक है, तपाईँ यसरी बुझ्नुहोस्, एउटा मस्जिदको जो अल्लाह गर्छ नि, हो त्यसको सहायक प्रशिक्षक हुनुहुन्थ्यो। उहाँ सहायक प्रशिक्षक हुनुहुन्थ्यो। उहाँले चाहिँ यस्तै मुस्लिमका विद्यार्थीहरूलाई ट्युसन पढाउने काम गर्नुहुन्थ्यो। यति कुरा बुझ्नुहोस् है, ट्युसन पढाउने काम गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दा त्यो ट्युसन पढाउने बच्चा बच्ची इधर उधर लटरपटर सबैमाथि यो सङ्क्रमण छ कि भन्ने खालको शङ्का देखा परेको थियो। त्यही शङ्का अनुसार चेकअप गर्ने, त्यसमध्ये एउटा 7 वर्षको बच्चा पनि छ। यो कुरा ख्याल गर्नु होला है, नेपालगञ्जमा एकजना 7 वर्षको बच्चालाई पनि कोभिड-19को सङ्क्रमण देखा परिसकेको अवस्था छ है। यो कुरा सबैभन्दा मेन कुरा चाहिँ केयरलेसको कारणले गर्दा हो, भनेको नमानेको कारण। अहिले पनि तपाईँहरू नेपाल जान सक्नुहुन्छ भने नेपालगञ्जको एक लाइनी बजार, नेपालगञ्जको चाहिँ डिएसपी रोड, नेपालगञ्जको न्यु रोड लाइन, नेपालगञ्जको उतापट्टि धम्मोजीको पछाडिपट्टिको चोक, तपाईँ जानुहोस्, मान्छेहरूको लाइन लागेको हुन्छ, त्यहाँभित्र मेला हुन्छ, समोसा पकाएर समोसा बेच्न लागेका हुन्छन्। कि प्रभु सरकारले भनेको छ 10 जनाभन्दा बढी कट्ठै नहुनुहोस्, तपाईँहरू एक ठाउँमा चाहिँ जम्मा नहुनुहोस्, मान्छेको चाहिँ के साथ वरपरको सामाजिक दूरी चाहिँ पटक पटक भनिरहेको छ, तर उहाँहरू सुन्नुहुन्न, उहाँहरूलाई त्यो कुरा मतलब छैन। सबै कुरा अल्लाहले सब कुरा पुर्याउँछ भन्नुहुन्छ उहाँहरूले, अल्लाह त सब थोक है हमारे भन्नुहुन्छ। त्यही अवस्थामा आएको छ। नेपालमा आजका दिनमा 75 जनालाई कोभिड-19को सङ्क्रमण देखा परिसकेको छ।
भएको छैन। यसै मृत्युलाई कुरेर बसेका छन् सबैजना। त्यही भएर भने नमान्ने हो, त्यही भएर लकडाउन खोलिदिनु पर्यो। मान्छे वाक्क दिक्क भइसक्यो, अब मर्नै लागिसके। ए बाबा, मर्न लागेका छैनन्, 2-4 दिन खाना नपाउनुमा मर्दैन। नुन बरु नुन चुसेर बस्छ मान्छे, सिन्की पकाएर खाना मगाएर खान्छ, फारो पकाएर खान्छ, बरु मकैको आटो र ढिँडो खाएर बस्छ। तर कोभिड-19ले आज चाहिँ तपाईँलाई एउटा बिरामीलाई 30 दिनसम्म हस्पिटलमा लिनुपर्दा त्योभन्दा बरु घरैमा थुनिएर बस्नु राम्रो छैन? भोलि घर त्यो सहरको वरिपरि लासै लासको इटलीको जस्तो सहर भयो भने के फाइदा भयो? त्योभन्दा अहिले घरै बस्नु राम्रो छैन? लासै लासको सहर बनाउन चाहनुहुन्छ तपाईँ नेपालगञ्जलाई? होइन नि। होइन भने तपाईँ घरमै बस्नु न, होइन भने घरमै बस्नु। तपाईँलाई घरमा बस्ने के छ? रुपैडिया नाकामा पुरा पुरा तपाईँ चाहिँ ब्ल्याक बाटो हुँदै हुँदै 2 नम्बरी बाटो हुँदै साइकल लिएर रुपैडियाको तरकारी तपाईँ ल्याएको खानु छैन क्या हामीलाई। हामीलाई जे छ त्यही कुरा ठिक छ। अहिले नुन चुसेर बस्छौँ बरु हामी। प्लिज मेरो प्रभु, हरियो तरकारी नल्याइदेऊ। हरियो तरकारी अहिले तिम्रो भएको तरकारी हामीलाई चाहिँदैन। रुपैडियामा नुन तेल बेसार 2 रुपियाँ सस्तो पाइन्छ भनेर भित्रभित्रै छिरेर तपाईँहरू ल्याउने बानी छ नि, प्लिज हामीलाई चाहिँदैन अहिले। हामी घरमा जे छ त्यही खान्छौँ। अहिले फारो खाइन बसौँला, फारो भयो घट्ट बा पिसिकन ल्याइकन फारो कसैले ल्याइदिएवाला छन् नि, बरु फारो खान्छौँ हामी। मगा पिठाना र्यालिकन खान्छौँ, बरु घराले खाने पिरे जस्तो बनाइकन खाउँला बरु मेरो प्रभु। तर पहिलो कुरा त बच्न देऊ, बच्न त देऊ। मुस्लिम समुदायका साथीहरूबाट यो सबैभन्दा ठुलो केयरलेस भएको छ। केयरलेस उहाँहरूले गर्नुहुन्छ एकदम धेरै, भनेको नमान्ने उहाँहरू हो, जिद्दी गर्ने उहाँहरूले हो। खुद म आफैले पनि त्यो मस्जिदको अगाडिपट्टि गएर, टिन बङ्गालामा भएको मस्जिदको अगाडिपट्टि गएर मैले खुद आफैले भनेको छु उहाँलाई, भनेको उहाँले मान्नुभयो। सर तपाईँ अरे आप लोग क्यों जा रहे यार, अंदर न जाओ, नेपाल सरकार तो लकडाउन किया है ना, क्यों कर रहे हो ऐसा? कि भैया हम मास्क लगा के बैठेंगे, सब चीज अल्लाह है, अल्लाह है तो सब चीज हो जाएगा। देखो अल्लाह क्या होगा, भगवान भगवान तुम्हारा अल्लाह अल्लाह कुछ नहीं है, जिन्दगीमा केही पनि छैन। सब त्यही ढुङ्गालाई लिएर भगवान बनाउने, त्यही उसलाई लिएर अल्लाह बनाउने, अल्लाह केही पनि छैन। यो के सिर्फ छ त अहिले कोभिड-19 छ, अहिले छ त कोरोना भाइरस छ। यसबाट कसरी बच्ने भन्ने कुरा मात्रै सोचौँ क्या पहिलो कुरा। कुरो बुझ्नुभयो नि? म एकैछिन फेरि धेरैजनालाई स्वागत गर्छु, धेरैजनाले कमेन्ट पनि लेख्नु भएको छ। एकैछिन मैले सबैजनालाई स्वागत गरेँ अनि त्यसपछि फेरि कन्टिन्यू म आफ्नो अगाडि कुरा राख्नेछु। आखा खा। लक्ष्मण चन्द मेरो आदरणीय दाई, सम्माननीय दाई, ढोग्ने दाई, पुज्ने दाई, घोप्टने दाई, मेरो हान्ने पिट्ने थुर्ने मार्ने दाई, मेरो आदरणीय व्यक्तित्व, हाल मसँग बाहिरबाट जोडिनु भएको छ दाई, मैले टाढैबाट हजुरलाई नमन गरेँ। कोरोना भाइरस महामारीको रूपमा फैलाइसकेको छ, फैलिसकेको छ, आगो जस्तै छ, निम्न सक्ने सम्भावना एकदमै न्यून छ, एकदमै गाह्रो छ दाई। यति बेला तपाईँलाई मेरो लाइभमा स्वागत गरेँ। दिल्ली राणा मेरो आदरणीय कहिले हो नेपालबाट सल्यान गएको? लौ अब के कुरा गर्नुभएको छ? कोभिड-19ले देश खाइसक्यो, तपाईँ कोहीले भन्ने? आहा, अर्को मसँग छेत्रीको छोरो सर, हजुरलाई मेरो लाइभमा स्वागत छ, नमस्कार गरेँ। मेरो आदरणीय साथी, मेरो मित्र, मेरो जिग्री, मेरो प्यारो, मेरो प्यारे, मेरो लाल, मेरो भैया, के छ खबर खाबर? मसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई। आहा, दिल्ली राणा भाइजान भाइजान भन्थ्यौ त मुस्लिम दाजुहरूलाई। आहा, अब जोगीको छोरोको पनि दाँत फाला पारेर फर्काउनु पर्ने बेला भइसक्यो। हेर्नुहोस् है, भाइजान भाइजान भन्थ्यौ भन्नुभएको छ नि। सम्बन्ध छ उनीहरूसँग, मेरो मित्रता छ उनीहरूसँग, म नजिक छु। मेरा काकी, फुपा, फुपाजु, मेरे भैया, मेरे लाल, मेरे जान, सब चीज हो मेरे पास वो लोग। हाँ, मेरे घर भी तो वही नेपाल रुपैडिया का अगल बगल में बना के रखा है ना हमने। वो मुस्लिमसँग मेरो राम्रो खालको सम्बन्ध छ, तर यस्तो होइन यार, म यति भनेको पनि मान्नु न। हेर्नु न यो अवस्था कस्तो अवस्थामा हेर्नुहोस् त, कोभिड-19ले पुरा विश्वलाई तहस झन्डै झन्डै तपाईँको यति बेला चाहिँ कोभिड-19को सङ्क्रमणको कारणले गर्दा 2,45,000 भन्दा बढी मान्छे मरिसकेका छन्। तर खेलाची हो यो, खाना नपाएर मरेको, उनीहरू भिखारी भएर मरेको, उनीहरू माग्ने भएर मरेको, उनीहरूसँग केही सम्पत्ति नभएर मरेको होइन, होइन, केही पनि उनीहरू बेलैमा उपचार नपाएको कारणले गर्दा मरेको, उनीहरूले बेलैमा यो कुरा सचेत नभएको कारणले गर्दा मरेको। नेपाल सरकारले बेलैमा सचेत गराउने कोसिस गर्दैछ, तर पनि तपाईँहरू मान्नुहुन्न यार। कृपया कृपया प्लिज प्लिज मान्नुहोस्। नेपालगञ्जमा विशेष गरेर मुस्लिम जातिका साथीहरूको बसोबासो बढी छ, उहाँहरूको बसो हामीहरू भन्दा पनि मुस्लिम समुदायका साथीहरूको बाहुल्यता बढी छ नेपालगञ्जमा। त्यसै नम्बर 1 जान्छ नेपाल। नेपालको सबैभन्दा कोभिड-19को सङ्क्रमण बढी भएको जिल्ला बाँकेको नेपालगञ्ज सहर हुन्छ भन्ने कुरा म तपाईँलाई लेखेर दिन चाहन्छु।
लेखेर राख्नुहोस् तपाईँहरू, यो हुन्छ। अहिले उदयपुर छ सबैभन्दा बढी, त्यहाँ पनि मुस्लिम समुदायका साथीहरूबाट यो सङ्क्रमण बढी भएको हो होइन। अब फेरि पनि केही दिनपछि, अब केही दिनपछि आज मात्रै चेकअपमा 15 जना मान्छेलाई देखा परिसकेको छ, जम्मा जम्मी नेपालको सङ्ख्या 16 जना पुगिसकेको छ। केही दिन मात्रै कुर्नुहोस् न, केही दिन नेपालमा हजार सयौँजनाभन्दा बढीजनामा चाहिँ कोभिड-19को सङ्क्रमण देखा पर्नेछ। यही पारा हो भने, यस्तै तरिका हो भने। एकैछिनमा धेरैजना मान्छेलाई स्वागत गर्छु र 45 मिनट मात्रै मेरो भलाकुसारी गर्ने टाइम हो, यो गर्न सक्दिनँ। सल्यानको खलङ्गाबाट म तपाईँहरूसँग लाइभ जोडिएको छु। मेरो नेट अलिक विक छ, नेट अलिक राम्रो छैन, यसलाई तपाईँहरूले मिलाइजुलाई काटछाँट गरेर सुन्नुहोला, काटछाँट गरेर हेर्नुहोला है। राम बहादुर हुमाल मेरो आदरणीय बाजे, ढोक गरे, नमन गरे, मेरो लाइभमा सधैँ जोडिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष गरी एकैछिन तपाईँहरूसँग 45 मिनट आउँछु, भलाकुसारी गर्छु, मैले जानेका कुरा, सुनेका कुरा, देखेका कुरा तपाईँहरूलाई सुनाउँछु र तपाईँसँग भएका ताजा अपडेटहरू पनि लिन्छु र म हुलाकीको माध्यम भएर सबै सबै विश्वभरि छरेर फेसबुकको लाइभमा जोडिनुहुन्छ उहाँहरू सबैलाई एकैचोटि सुनाउने एउटा चाहिँ जमर्को गरेको छु। त्यसका लागि मेरो लाइभमा जोडिनु हुने सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर वैशाख के अरे 2077 साल वैशाखको आज 21 गते नेपालमा 75 जनालाई कोभिड-19को सङ्क्रमण देखा परिसकेको छ। मैले यो कुरा तपाईँलाई फेरि पनि दोहोऱ्याएँ। अनिल शाही मेरो आदरणीय भिना, सम्माननीय भिना, मबाट ब्याङ्क मसँग जोडिनु भएको छ। भिनाजु हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीको अवस्था कस्तो छ एकदमै यति बेला ख्याल गर्नुहोला। इन्डियामा पनि सङ्क्रमण एकदम दिन प्रतिदिन बढ्दो क्रममा छ। आज नेपालमा 75 जनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेसँगै इन्डियामा पनि दिन प्रतिदिन बढिराखेको छ। इन्डियाको सङ्क्रमणको कुरा गर्ने हो भने झन्डै 40,263 जनामा कोभिड-19को सङ्क्रमण देखा परे। तपाईँको 1323 जना इन्डियामा मान्छेको मृत्यु भइसकेको छ। इन्डियामा 1323 जना मान्छेको मृत्यु भइसकेको अहिलेको ताजा अवस्था छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, नेपालगञ्ज नेपालको सबैभन्दा बढी कोरोना भाइरसले सङ्क्रमण भएको सहर अथवा नम्बर 1 मा पर्ने सम्भावना बढी छ। यो चाहिँ अहिलेसम्म हालसम्म चाहिँ उदयपुर जिल्ला नै सबैभन्दा नम्बर 1 मा छ भने केही दिन मात्रै कुरेर बस्नुहोस् तपाईँहरू, नेपालगञ्ज सबैभन्दा नम्बर 1 जिल्ला बनेर आउनेवाला छ। किनभने त्यहाँ नेपालगञ्जमा हामी पहाडिया क्षेत्रीहरू, पहाडियाहरूको बस्तीभन्दा मुस्लिम समुदायहरूको धेरै बस्ती छ। उहाँहरू अटेरी हुनुहुन्छ, उहाँहरूले भनेको मान्नुहुन्न र अहिलेसम्म हालसम्म नमानेकै कारणले गर्दा यो समय मात्र नेपालगञ्जमा अघि मात्रै नेपाल सरकारको मिडिया ब्रिफिङ अथवा स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भनेअनुसार 9 जनालाई मात्रै कोभिड-19 को सङ्क्रमण देखा परेको थियो भने तत्काल मात्रै फेरि 6 जनालाई अरू पोजिटिभ देखेसँगै नेपालगञ्जमा आजैका दिनमा चाहिँ 15 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परिसकेको हालको अवस्था छ। र हालसम्म नेपालमा सम्पूर्ण सङ्ख्या जोड्ने हो भने 75 जना मान्छेलाई नेपालमा कोभिड-19 को सङ्क्रमण देखा परिसकेको छ, जसमध्ये 16 जना मान्छे मात्रै निको भएर फर्किनु भएको छ। अब नेपालले मृत्युको सङ्ख्या कुरेर बसेको छ हो। अब कुन दिन चाहिँ कुन मान्छेको मृत्यु हुन्छ, त्यसपछि एकजनाको मृत्यु, दुईजनाको मृत्यु, चारजनाको मृत्यु, आठजनाको मृत्यु, 10 जनाको मृत्यु, 20 जनाको मृत्यु भन्ने दिन आउँछ। म यो पनि अहिले पनि तपाईँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु, विश्वभर हजारभन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। के ती मान्छे खाना नपाएर मरेका हुन्, लाउन नपाएर मरेका हुन्, तिनीहरू चाहिँ भिखारी भएर मरेका हुन्, तिनीहरू चाहिँ कमिना चुथिया भएर मरेका हुन्, तिनीहरूका कोही मान्छे नभएर मरेका हुन्, तिनीहरूसँग पैसा नभएर मरेका हुन्? होइनन्। तिनीहरू पनि यस्तै केयरलेस गरेर मरेका हुन्, तिनीहरू बेलैमा उपचार नपाएर मरेका हुन्, तिनीहरूले चाहिँ कुनै पनि मतलबै नगरेर यो सामान्य एउटा भाइरस हो, यस्ता त ए कस्ता कस्ता भाइरस कहाँ गए, यस्ता भाइरस त कहाँ जान्छ कहाँ जान्छ भनेर हेलचेक्रे गरेको कारणले गर्दा आज 2 लाख झन्डै झन्डै 2,45,000 भन्दा बढी मान्छेले विश्वभरि गुमाउनु परेको छ। नेपाल मात्रै एउटा त्यस्तो देश हो अहिलेसम्म चाहिँ कोभिड-19 सङ्क्रमणको कारणले गर्दा मृत्युको सङ्ख्या चाहिँ आयो। केही दिन मात्रै कुर्नुहोस्, नेपाल नहोला भन्न सकिँदैन। आज नेपालगञ्जमा 15 जना मान्छेलाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। त्यसमध्ये अस्ति देखा परेको जो 60 वर्षीय व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूकै रिश्तेदार, उहाँहरूकै नातेपाते र उहाँहरूकै आसपासका मान्छेलाई, उहाँहरूकै रिलेटिभ्सहरूलाई आज देखा परेको हो। त्यसमध्ये एउटा 7 वर्षको बच्चालाई पनि देखा परेको छ। कोभिड-19 न ठुलो भन्छ, न सानो भन्छ, न बच्चा भन्छ, न धनी भन्छ, न गरिब भन्छ, न तेरो भन्छ, न मेरो भन्छ। कोही भन्छ, कोही छुट्याएको छ। आफ्नो ख्याल आफै गरौँ है साथी हो, आफ्नो ख्याल आफै गरौँ है साथी हो। फेरि पनि म एकैछिन चाहिँ सबैजनालाई स्वागत गर्न चाहन्छु, जतिजना जोडिनु भएको छ फेरि एकैछिन स्वागत गर्न चाहन्छु। कति यो जोइको छोरा आफै मात्र भटभट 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 गर्छ भन्नु होला है। एकैछिन म तपाईँलाई स्वागत गर्छु। झन्डै 5 मिनट मात्रै भलाकुसारी गरेर फर्किने मेरो जमर्को हो, त्योभन्दा बढी म तपाईँहरूसँग जोडिन सक्दिनँ। 38 मिनट भइसकेको छ, अब धेरै समय छैन तपाईँहरूसँग जोडिने। प्रत्येक दिन बेलुका 7:30 आउँछु, कुसारी गर्छु, जानेका कुरा केही सुनाउँछु, जानेका कुरा केही तपाईँहरूलाई भन्छु, सुनाउँछु। मैले पनि केही कुरा सिक्ने र बुझ्ने अवसर लिएको छु। विश्वभरि छरेर रहनुभएका तपाईँ सम्पूर्णलाई एकैछिन भए पनि एकट्ठा गर्नलाई मैले चाहिँ सकेको छु। तपाईँहरूलाई एकैछिन भए पनि विश्वभरि छरेर रहनुभएका साथीहरूलाई एकट्ठा गरेर एकैछिन म केही सुनाउँछु। तपाईँहरूले दिएका कुराहरूलाई पनि केही, तपाईँहरूले दिएका कमेन्टहरूलाई पनि पढ्छु र हुलाकीको माध्यम भएर विश्वभरि छरेर रहनुभएका सबैलाई एकमुष्ट सुनाउने एउटा चाहिँ जमर्को प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनट आउँछु र झन्डै 45 मिनट तपाईँहरूसँग भलाकुसारी गरेर फर्किने गरेको छु। एकैछिनमा सबैलाई चाहन्छु है। लक्ष्मण चन्द मेरो आदरणीय दाइले के भन्नुभएको छ? सल्यान जिल्लाबाट कोहलपुर नेपालगञ्जतिर बसी बसाइ गरेका आम जनसमुदायहरूलाई अबको समय सल्यान जिल्लामा जानको लागि बन्द गर्नुपर्छ। एकदम सही भन्नुभएको छ। हामीले भनेकै त्यही हो क्या, नेपालले भनेकै त्यही हो, सरकारले भनेको कुरा त्यही होइन। सरकारले के भनेको छ भन्दा लकडाउन भनेको के हो पहिलो कुरा बुझ्नु पऱ्यो क्या। लकडाउन भनेको तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् के। तपाईँ त्यहाँबाट घर जानुहोस्, घर गएर दाल भात पकाउनुहोस्, मासु भात पकाउनुहोस्, घर गएर गहुँ काट्नुहोस्, धान काट्नुहोस्, घर गएर तास खेल्नुहोस्, जुवा खेल्नुहोस्, अझै ठुलो पर्व आए जस्तो रमाइलो र इन्टरटेनमेन्ट गर्नुहोस् भनेको होइन नेपाल सरकारले। यो छुट्टै बिदा दिएको तपाईँलाई, दसैँ तिहार बिदा पुगेन, तपाईँको बर्खे बिदा पुगेन, हिउँदे बिदा पुगेन, एक्जाम दिइसकेपछि विद्यार्थीको अर्को छुट्टीको कम भयो भनेर यो थप्या हो र तपाईँहरूलाई? त्यस्तो त होइन नि महाशयहरू, होइन नि मेरो हजुर, त्यस्तो होइन। यो त विश्व महामारीका रूपमा फैलिएको कोभिड-19ले नेपाललाई पनि चोखो राखेन। नेपाल पनि यो दलदलमा फसिसकेको छ, तर नेपालसँग कुनै यस्तो उपचार छैन, विश्वभरि यसको कुनै ट्रिटमेन्ट छैन, औषधि बनेको छैन। यसको सबैभन्दा राम्रो उपाय नै डब्लुएचओले भनेको छ, लकडाउन गर्ने हो, एउटाबाट अर्कोमा नफैलियोस्, यो दूरी कायम गरेर बस्ने हो। यति बेला अर्कोमा फैलिँदैन, अर्कोबाट अर्को फैलिँदैन, यो महामारीका रूपमा जाँदैन र यसले मानव क्षति अलिक कम गर्छ भन्ने हिसाबले नै कोभिड-19को चाहिँ सबैभन्दा राम्रो उपाय भनेको लकडाउन भनेर भनाएको हो। त्यही लकडाउनको पालना गर्नुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भनेको। तपाईँ जहाँ हुनुहुन्छ ती भनेको। जबसम्म विश्वभरि अन्य अवस्था आउँदैन, जबसम्म आउँदैन त्यो बेलासम्म सरकारले बरु राहत वितरण गर्छ, त्यो राहत खानुहोस्, घरमा जे छ त्यसैमा सन्तुष्ट हुनुहोस् र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भने हो के। खै किन कुरो नबुझे? आहा, म फेरि पनि एकैछिन अरूलाई स्वागत गर्न चाहन्छु है त। आहा, आशिष घरती मेरो लाइभमा स्वागत छ। दिल्ली राणा हामी सचेत छु है दाजु भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। आहा, ऋतु बुढाथोकी मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिन मसँग जोडिनु भएको छ, आज यहाँ धन्यवाद पनि लेख्नु भएको छ, thank you good लेख्नु भएको छ, धेरै धन्यवाद। मान्छे मेरो प्यारो भाइ, धेरै धेरै धन्यवाद। कमेन्ट पढ्न भाइ भन्नुभएको छ, पढिसकेँ मेरो दाइ, तपाईँको कमेन्ट पढेँ मैले। सल्यानदेखि सल्यान रुकुमका कुनै पनि बासिन्दाहरू नेपालगञ्ज बाँके बर्दियातिर बसोबासो गर्दै आउनु भएको छ भने उहाँहरूलाई चाहिँ अहिले चाहिँ दाइको सोच हो, विचार हो, त्यही कुरा तपाईँले मलाई कमेन्टमा लेख्नु भएको थियो, त्यही कुरा मैले वाचन गरिदिइ पनि सकेको छु। हुन पनि त्यही हो है दाइ, हुन पनि त्यही हो। पनि एकैछिन स्वागत गर्न चाहन्छु। म 45 मिनट मात्रै भलाकुसारी गर्छु है, त्योभन्दा धेरै टाइम होइन है, 45 मिनट आउँछु। तपाईँहरू सबैलाई एउटा अपिल गर्न चाहन्छु, जसले मलाई चिन्नु भएको छ, जसले मलाई राम्रो मान्नुहुन्छ, माया मान्नुहुन्छ, सपोर्ट दिन चाहनुहुन्छ भोलिका दिनमा पनि भने तपाईँहरूलाई म अहिले पनि भन्न चाहन्छु, मेरो यो भिडियो एकैछिनपछि युट्युबको च्यानलमा जान्छ। युट्युबको च्यानल जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनुहोस्। युट्युबमा गएर बालकृष्ण गिरी भनेर सर्च गर्नुहोस्, बालकृष्ण गिरी भनेर सर्च गर्नुहोस्, भेट्नुहुन्छ। मलाई सब्सक्राइब गरेर अल घन्टी बजाइदिनु होला। यो भिडियो एकैछिनपछि त्यहाँ युट्युबमा पाउनुहुन्छ, फेसबुकबाट यो भिडियो हट्छ। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु, तपाईँहरूसँग यसरी भलाकुसारी गर्छु है त। आहा, बाबुराम कोरीले के भन्नुभएको छ? आहा, के हो मनाऊ तब देऊ है, के हो नै तौ पठेर है, आहा, ओ क्यों नहीं है, आहा भगवान दाई भन्नुभएको छ। Thank you so much Baburam Kori, मेरो लाइभमा स्वागत छ। वीर बहादुर राउत मेरो आदरणीय दाजु, मेरो अग्रज व्यक्तित्व, राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। मैले ढिला स्वागत गरेँ, ढिला स्वागत गरेँ किनभने म अगाडि कमेन्टमा थिएँ। दिनेश साहु, ओहो दिनेश सर हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु है मसँग लाइभमा। ओहो मान्छे त धेरै दिन जोडियो त हौ, के छ हजुर? हो रङ्गलाल महत मेरो आदरणीय साथी, मेरो जिग्री, मेरो प्यारो मान्छे, मलाई सधैँ माया गरेर मलाई सधैँ सपोर्ट गर्ने मान्छे मसँग लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। नमस्कार सर भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद। रमेश खत्री मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद। आशिष घरतीले सही हो सर, सही हो भन्नुभएको छ, thank you so much. आहा के छ भेसु गिरी मेरो आदरणीय मामा, सम्माननीय मामा, ढोग्ने मामा, पूजनीय मामा, मेरो घोप्टनीय मामा, पिटनीय मामा, थुर्ने मामा, कुदनीय मामा, मेरो लखटनीय मामा, मेरो सम्पूर्ण मेरो अग्रज मामा मसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै स्वागत गर्न चाहन्छु। आहा चक्र प्रकाश नेपाली हो यो, चन्द्र प्रकाश नेपाली हजुर गर्न चाहे, धेरै धेरै धन्यवाद। दिल्ली आचार्य मेरो लाइभमा स्वागत छ। फिरेन्द्र काजी मेरो साथी, मेरो जिग्री मसँग एकैछिन लाइभमा जोडिएको रहेछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै के छ अर्को, मलिक परदेशी मेरो लाइभमा स्वागत छ। ल अब सबैजनालाई एकैछिन मैले लाइभमा स्वागत गरेँ। जतिजना मान्छेलाई मैले भनेको कुरा जतिजनाले सुन्नुभएको छ, ध्यान दिएर सुन्नुभएको छ, उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा हालसम्म आजका दिनमा विशेष गरेर 75 जना मान्छेलाई कोभिड-19 को सङ्क्रमण देखा परिसकेको छ। त्यसमध्ये नेपालमा नेपालगञ्ज सहरमा मात्रै 15 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। यो सँगै नेपालको कुल सङ्ख्या चाहिँ 75 जना पुगिसकेको छ। यति भन्दै म तपाईँहरूलाई फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु, नेपालमा अब मृत्यु मात्रै छैन, नेपालमा मृत्यु मात्रै बाँकी छ। विद्यान आचार्य हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नेपालमा हालसम्म कोभिड-19 को कारणले गर्दा मृत्यु मात्रै भएको छैन, त्यो बाहेक सब चिज भइसकेको छ है। विशेष गरेर मुस्लिम समुदायका साथीहरूबाट यो सङ्क्रमण एकदम चाहिँ नहिचकिचाइकन भन्न चाहन्छु, मुस्लिम समुदायका साथीहरू अटेरी भएको कारणले गर्दा अल्लाह अल्लाह, उहाँहरूले सबै चिज अल्लाहले दिन्छ, अल्लाहले नै सब थोक हो भन्ने त्यस्तो खालको भ्रम परेको कारणले गर्दा यो सब भएको। अहिले पनि म भन्छु तपाईँको अल्लाह, हाम्रो भगवान सगवान इधर उधर सब चिज छोडौँ, अहिले जे छ कोरोना भाइरस मात्रै छ, कोरोना भाइरसभन्दा अरू केही पनि छैन। नेपाल पनि दन्दन्ती बलिसकेको छ, नेपालमा अब मृत्यु मात्रै हुन बाँकी छ, दन्दन्ती आगो जस्तो सल्किसकेको ताजा अवस्था छ। आजै मात्र एकै दिनमा 15 जना मान्छे नेपालगञ्जमा देखा पर्यो। हेर्नुहोस् त कस्तो अवस्था, नेपालगञ्जमा आजै मात्र एकैछिनमा 15 जना मान्छे कोभिड-19 को सङ्क्रमण देखा परेको छ। तर 90 जना मान्छेको स्वाब निकालेर बढ्दैछ, बढ्दैछ, बढ्दैछ। भोलि बिहानसम्म आइपर्ने खबर योभन्दा धेरै बढेर जानेवाला छ नेपालगञ्जमा विशेष गरेर चाहिँ है। यो कुरा तपाईँहरूलाई दोहोऱ्याउँदै नेपालमा कोभिड-19 को कारणले त मरेका छैनन्, अहिलेसम्म सरकारले तोकेको छैन र यसलाई चाहिँ सरकारले प्रुभ गरेको छैन। तर पनि महोत्तरी जिल्लामा चाहिँ शङ्कास्पद तरिकाले 12 जना मान्छेको मृत्यु भइसकेको छ है। महोत्तरी जिल्लामा शङ्कास्पद तरिकाले 12 जना मान्छेको मृत्यु भइसकेको छ। यो के कारणले गर्दा मृत्यु भएको छ भन्ने चाहिँ त्यहाँका मान्छेहरूको भनाइअनुसार लोकल रक्सीको कारणले गर्दा मृत्यु भएको छ। लोकल रक्सी धेरै युज भएको कारणले गर्दा चाहिँ महोत्तरी जिल्लामा 12 जना मान्छेको मृत्यु भइसकेको ताजा अवस्था छ। यति कुरा म तपाईँलाई भन्दै हालसम्म चाहिँ म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, विश्वभरिको ताजा अवस्थाको कुराकानी गर्ने हो भने हालसम्म चाहिँ 35 लाखभन्दा बढी मान्छेमा कोभिड-19 को सङ्क्रमण विश्वभरि फैलिसकेको छ। विश्वमा 2,45,000 भन्दा माथि, 2,45,000 भन्दा बढी मान्छेहरू यो कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु भइसकेको छ भने 11,30,000 भन्दा बढी मान्छे चाहिँ कोभिड-19 को सङ्क्रमणलाई, यो युद्धलाई पनि जितेर, यो मृत्युलाई पनि हराएर मान्छेहरू चाहिँ निको भएर घर फर्किसकेको ताजा अवस्था छ भने 6 र 7 67,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ अमेरिकामा मात्रै। विश्वको सबैभन्दा धेरै मान्छे मृत्यु हुने, कोभिड-19 को सङ्क्रमणबाट मृत्यु हुने देश अमेरिका हो, जहाँ चाहिँ 67,000 मान्छेको मृत्यु भइसकेको ताजा अवस्था छ भने इटलीमा 28,000, स्पेनमा चाहिँ तपाईँको 24,000, फ्रान्समा 24,000 भने भारतमा 63 जना मान्छेको कोभिड-19 को सङ्क्रमण देखा परिसकेको छ भने झन्डै 1323 जना मान्छेको मृत्यु भइसकेको छ भारतमा। यति कुरा तपाईँहरूलाई दोहोऱ्याउँदै मेरो पनि 45 मिनट पुग्यो। प्रत्येक दिन बेलुका यसरी भलाकुसारी गर्नेछु, तपाईँहरू आउनुहोला। जसले मेरो युट्युबको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया अहिले पनि बालकृष्ण गिरी भनेर युट्युबमा सर्च गर्नुहोस्, भेट्नुहुन्छ तपाईँले, त्यसलाई सब्सक्राइब गरिदिनु होला। नभए यसै भिडियोको माथि यसै एउटा मेरो एउटा भिडियो छ, त्यो भिडियोलाई क्लिक गर्नुभयो भने सिधै युट्युबको च्यानलमा जानुहुन्छ। एकैछिनपछि त्यहाँ चाहिँ मलाई राख्नेछु भन्दै यति बेला विश्व महामारीका रूपमा फैलेको कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै म पनि अहिले सल्यान खलङ्गाबाट भोलि बेलुका 7 बजे फेरि पनि भेट्नेछु। हस् त, नमस्ते, okay, bye bye, good night.